दैनिक डेढ घण्टा योग प्राणायामका लागि छुट्याउन सके रोगबाट टाढै रहन सकिन्छ भन्ने मूल उद्देश्यका साथ स्थापना भएको योग समिति नेपालको पाँचौं स्थापना दिवस मनाइएको छ। 2078 साल जेठ 9 गते हर घर र टोलमा योग प्राणायामको पहुँच पुर्याउनलाई स्थापना भएको योग समितिले हाल 120 जना योग प्रशिक्षक समेत तयार पारेको छ। योग समिति नेपालका अध्यक्ष तथा योग गुरु डाक्टर गिरिराज भट्टराईले नियमित योग बिनाको जीवनशैली अब कल्पना गर्न पनि नसकिने बताउँदै नेपालगञ्जका विभिन्न स्थानमा नियमित योग गराउँदै योग संस्कृतिको विकास गर्दै आएको बताउनुभयो।
योग समिति नेपालको आज पाँचौं स्थापना दिवस परेको उपलक्ष्यमा हामीले यो नगरभरि प्रभात फेरी गर्दै आएका छौँ। यो सुरुवात भन्नुपर्दा योगको मलाई मानिस एउटा स्वस्थ बन्नका लागि बाहिर जानु पर्दैन। एउटा यो हाम्रो एनाटोमी र फिजियोलोजीले पनि के लिन्छ भने मानिसलाई एउटा अङ्गहरूलाई चलायमान गराउन सकेको अवस्थामा मानिस स्वस्थ रहन्छ भन्ने कुरालाई मैले बुझेको थिएँ र मैले यो सानैदेखि नै यो योग प्राणायामहरू गर्ने गर्थेँ र मैले विभिन्न किताबहरू अध्ययन गरेँ र यही क्रममा मैले एउटा मेडिकलको स्टुडेन्टको नाताले पनि मैले यो शरीर क्रिया विज्ञानको बारेमा बुझ्ने अवसर पाएँ र फलस्वरूप लिँदा विभिन्न मेडिसिनहरू जुन हामी चलाउँछौँ त्यो मेडिसिनभन्दा एउटा रोग लाग्नुभन्दा लाग्नै नदिनका लागि उपयुक्त हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेँ र म विभिन्न हस्पिटलहरू धाएँ। विभिन्न ठाउँहरूमा जाँदा विभिन्न व्यक्तिहरूको त्यो निराशपनलाई देख्दा र यो आर्थिक समस्या, विभिन्न चिजहरू खर्च गर्न नसक्ने, उपचार गर्न नसक्ने, सबै जनताको पहुँचमा नहुने, त्यो देख्दाखेरि मलाई के लाग्यो भने मानिससँग आर्थिक रूपमा सम्पन्न छैन र मानिसलाई डिजिजहरू लागिरहेको छ, तर के कारणले लाग्छ त? रोग लाग्ने भनेको कुनै बाहिरी कारणहरू हुँदैन। त्यो बाहिरी कारण के हो भने मात्र उहाँको अव्यवस्थित खानपान, उहाँहरूको बसाइ उठाइ र दिनचर्याको कारणले गर्दा मानिस रोगी बनेको हामीले महसुस गरेका छौँ र देख्यौँ पनि। मैले एउटा प्रत्यक्ष रूपमा आफूले हेर्दाखेरि पनि मैले त्यो भोगेँ। त्यसकारण त्यो पत्ता लगाइसकेपछि मानिसलाई स्वस्थ बनाउनका लागि कोही कतै जानु पर्दैन, उसलाई एउटा आहार विहार, रहनसहन र उसले आफ्नो जीवनमा एउटा आफ्नो दैनिकीमा कमसेकम डेढ घन्टा यदि प्रयोग गरेको अवस्थामा त्यो पक्कै पनि स्वस्थ रहन सक्छ भन्ने कुरा विभिन्न अध्ययन र आफूले गरिसकेपछि त्यो रिसर्चबाट पनि प्रुभ भयो र विभिन्न व्यक्तिहरूमा विभिन्न शिविरहरू लगाएँ मैले। त्यो शिविरबाट आएको त्यो चिजलाई क्याच गर्दै क्यास मैले गरेँ र फलस्वरूप आज अहिले नगरमय भएको छ। नगरमा सबैले योग गर्नुपर्छ भन्ने भएको छ र अहिले राज्य पनि योग गर्नुपर्छ भन्नेतिर अग्रसर रूपमा लागिरहेको छ। र यो योगको बारेमा भन्नुपर्दा विभिन्न लामो समयमा कसैलाई योग भन्ने कुराहरूप्रति विश्वास नै थिएन, कसैले लिन्थेन। तपाईँको राज्य लाग्नुभन्दा हामीले तपाईँको त्यो चिजहरू कुरा गर्दा पहिला थिएन, एउटा आयुर्वेदको मात्रै कुराहरू गरिन्थ्यो तर योगको कुराहरू गरिने थिएन। आज अहिले सर्वत्रतिर अहिले योगलाई अगाडि बढाएर गर्नुपर्छ भन्ने एउटा नीति तथा कार्यक्रममा पनि परेको छ। त्यसैले मलाई खुसी लाग्छ, जुन केही नहुँदाको अवस्थामा त हामी त्यसलाई लिएर अठोट गरेर अगाडि बढेका थियौँ, आज त सबैजनाको एउटा सपोर्ट छ, सहयोग छ। त्यसैले हामीलाई के लाग्यो भने एउटा संस्थागत रूपमा जानुपर्छ भन्ने हिसाबले हामीले 2076 सालमा योग समितिलाई दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि एउटा बाँके जिल्लामा योग गर्ने एउटा पहिलो संस्थाको रूपमा योग समिति नेपाल नै हो। यो यहाँले बुझ्न सक्नुहुन्छ, नेपालगञ्ज उपमहानगर नगरपालिकाको रेकर्डमा या जिल्ला प्रशासन कार्यालयको रेकर्डमा हेर्ने हो भने योग समिति नेपाल एउटा योग गर्ने एउटा पहिलो संस्था बनेको छ र यसले अहिले नगर मात्रै होइन, यसले देशभरि नै योगमय बनाउने एउटा परिकल्पना गरेको छ। हाल अहिले हामीले बर्दियाको दुई ठाउँ दुईटा शाखाहरू भइसकेको छ भने त्यसै गरी हाम्रो रूपन्देही, नवलपरासी र बाँके हामीले एउटा पालिका स्तरमा पनि गइरहेका छौँ, नरैनापुर। अब हामी हरेक क्षेत्रमा हरेक घर घरमै र टोल टोलमै योग केन्द्र स्थापना गर्ने हाम्रो एउटा लक्ष्य छ। योग स्थापना गर्छौँ र सञ्चालन गर्छौँ। त्यसैले हामी के भन्छौँ भने आउनुहोस् मानव जाति, हामी सबै मिलेर योग गरौँ, स्वस्थ सबल नेपालको निर्माण गरौँ। यो महान अभियानमा सामाजिक स्वास्थ्य योग अभियन्ताहरू आउनुहोस्, जुट्नुहोस्, आफू पनि स्वस्थ बन्नुहोस् र अरूलाई पनि स्वस्थ बनाउने अभियानमा लाग्नुहोस्, यति भन्न चाहन्छु।
धन्यवाद।
कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले मानव जीवनलाई स्वस्थ, सन्तुलित, तन्दुरुस्त र सुन्दर बनाउन योग अपरिहार्य रहेको बताउनुभयो। नेपालगञ्ज उपमहानगरले नगरवासीलाई योगको महत्त्व बुझाउन समितिसँग सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।
आज यसको सङ्ख्यामा जुन प्रगति भएको छ र यो संस्थाले जुन प्रगति गर्न सफल भएको छ, त्यसका निमित्त पाँचौँ स्थापना दिवसको उपलक्ष्यमा योग गुरु लगायत सम्पूर्ण योग अभ्यासी लगायत कार्य समितिलाई नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट पाँचौँ स्थापना दिवसको उपलक्ष्यमा अझ बढी उत्तरोत्तर प्रगति होस्, अझै बढी नेपालगञ्ज उपमहानगरपालिका मात्रै होइन, बाँके जिल्ला मात्रै होइन, यहाँहरूले सोचेको जस्तो नेपाल भारत हुँदै योग समिति नेपालले लिएको लक्ष्य पुरा गर्न सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यति मात्रै के भन्न चाहन्छु भने योग आफैमा एउटा साधना हो। आज तपाईँ कुनै न कुनै माध्यमबाट तपाईँले योग यदि आज सुरु गर्नुहुन्न भने कुनै बेला भए पनि तपाईँले सुरु गर्नुपर्ने हुन्छ। तपाईँ कुनै उमेरले तपाईँलाई हस्पिटलमा लग्दा तपाईँले योगलाई सम्झनुहुन्छ, तर त्यो बेला योग गर्ने तपाईँ काबिल हुनुहुन्न, किनभने योगलाई श्वास लिन र तपाईँको शरीरले तपाईँलाई स्वास्थ्य दिन्न। त्यसकारण भोलि गर्नुपर्ने कुरा आजैबाट सुरु किन नगर्ने भनेर जुन तपाईँहरूले योग सुरु गर्नुभएको छ, यो थोरै मान्छेहरूले मात्रै, यो तपाईँको प्रारब्धले, तपाईँले गरेको कर्मले मात्रै मानिसले बिहान उठ्न सक्छ, सत्कर्म गर्न सक्छ र योगमा भाग लिन सक्छ।
योग प्रशिक्षक समेत रहनुभएका झबिलाल शर्माले नियमित योगले मानव जीवन स्वस्थ रहन सक्ने कुरामा जोड दिँदै आफ्नो दैनिक जीवनको केही समय योगका लागि छुट्याएर स्वस्थ जीवनशैली अपनाउन आग्रह गर्नुभयो।
योग समिति नेपाल बाँके जिल्लामा यसको केन्द्रीय कार्यालय स्थापना छ। आज योग समिति नेपालले पाँचौँ स्थापना दिवस भर्खरै सम्पन्न गरेको छ। योग समिति नेपालले अहिले बाँके जिल्लामा मात्रै नभएर बर्दिया जिल्ला, त्यसै गरी हजुरको नवलपरासी र कपिलवस्तुमा समेत आफ्नो शाखा विस्तार गरिसकेको अवस्था छ। र बाँके जिल्लामा मात्रै हेर्ने हो भने अहिले हामी लगभग 105 जना योगका प्रशिक्षकहरू हामी उत्पादन भइसकेका छौँ भने नेपालगञ्जको लगभग 2300 वडामा हामीहरूले यो अभियानलाई सुरुवात गरेका छौँ भने अहिलेसम्म 11वटा वडामा यो दैनिक रूपमा बिहान 5 बजेदेखि 6:30 बजेसम्म योग कक्षाहरू नियमित रूपमा सञ्चालन योग समितिले सञ्चालन गरिरहेको। यसमा कुनै पनि चार्ज लाग्दैन, निःशुल्क रूपमा तपाईँहरूले समयमा आएर योग गरिदिनु भयो भने आफूलाई स्वयं फाइदा, आफ्नो परिवारलाई फाइदा र एउटा नगर र समाजलाई पनि फाइदा हुने देखिन्छ। त्यस कारणले दैनिक रूपमा योग गरौँ, आफू स्वस्थ बसौँ, आफ्नो समाजलाई पनि स्वस्थ बनाऊँ भन्ने जुन अभियान छ योग समिति नेपालको, त्यसमा सबैले ऐक्यबद्धता जनाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
5 वर्ष अघि स्थापना गरिएको योग समिति नेपालले घर घरमा, टोल टोलमा योग पुर्याउन 120 जना प्रशिक्षक समेत उत्पादन गरी लुम्बिनी प्रदेशका विभिन्न जिल्ला तथा पालिका तहमा समेत शाखा उपशाखा सञ्चालनमा ल्याई निशुल्क योग शिविर।